ब्लुप्रिन्ट ट्रेस नक्साबाट निकालेको किताको क्षेत्रफल यानि area as per cadastral map। हामीले मूल्याङ्कन गर्नुपर्ने किताको ब्लुप्रिन्ट र ट्रेस नक्सा यानि क्याडेस्ट्रल म्याप अथवा ब्लुप्रिन्ट पनि भनिन्छ एन्ड ट्रेस म्याप, जुन बैंकको चिठीद्वारा नापी कार्यालयबाट उपलब्ध हुन्छ है, त्यसको सकल प्रति लिएर नापी कार्यालयको छाप र सही चेक गर्ने। त्यसमा स्केल रुलरको मद्दतले प्लटको लम्बाइ चौडाइ नापेर माथि उल्लेखित फर्मुला लगाई क्षेत्रफल निकाल्न सकिन्छ अथवा उक्त ब्लुप्रिन्टलाई जेपिइजी फर्मेटमा स्क्यान गरेर अटोक्याड सफ्टवेयरबाट क्षेत्रफल निकाल्न सकिन्छ। हामीले ब्लुप्रिन्टलाई जेपिइजी फर्मेटमा स्क्यान गरेर अटोक्याड सफ्टवेयरमा इन्सर्ट गरी उक्त किताको बाउन्ड्री चारैतिर लाइन कमान्डले घेरेर सो कितालाई सानो सानो त्रिभुजमा विभाजन गरी ट्रेङ्गुलेसन गर्छौँ र सबै त्रिभुजको नाप यानि डाइमेन्सन कमान्डको मद्दतले लेखेर साइट प्लान बनाउँछौँ। सबै त्रिभुजको नाप आएपछि एक्सेल सिटमा हेरन फर्मुलाबाट क्षेत्रफल निकाल्छौँ। यसरी कुनै किताको तीन किसिमबाट निकालेको क्षेत्रफलबाट सबैभन्दा कम आएको क्षेत्रफललाई मूल्याङ्कन गर्नको लागि प्रयोग गरिन्छ। यानि एरिया एज पर लाल पूर्जा अनि area as per field measurement अनि area as per cadastral map मध्ये तीनैवटा नापेर जुन सबभन्दा कम हुन्छ त्यसलाई चाहिँ भ्यालुएसनको लागि प्रयोग गरिन्छ। जग्गाबाट काट्नुपर्ने मापदण्ड यानि area to be deducted in valuation। माथिका तीन मध्ये सबैभन्दा सानो क्षेत्रफलबाट विभिन्न मापदण्डहरू काट्नुपर्ने हुन्छ र सबै मापदण्ड काटिसकेपछि बाँकी रहेको जग्गाको हामीले मूल्याङ्कन गर्ने गर्छौँ। चूँकि हाम्रो देशमा बैंक क्षेत्रको मूल्याङ्कन बैंकद्वारा प्रदान गरेको मापदण्डको आधारमा हुने भएकोले गाइडेड भ्यालुएसन है, त्यसलाई गाइडेड भ्यालुएसन भनिन्छ। विभिन्न मापदण्डहरू काट्दा बैंकको गाइडलाइन्स हेर्न जरुरी हुन्छ। सडकको मापदण्ड काट्दा राजमार्गको हकमा 50 मिटरको मापदण्ड हुन्छ, फिडर रोडको 30 मिटर हुने हुन्छ भने स्थानीय सडकको हकमा उक्त स्थानीय तहको मापदण्ड पढेर बुझेर मात्र मूल्याङ्कन गर्नुपर्दछ। हाई टेन्सन इलेक्ट्रिक लाइनको हकमा प्राय जसो बैंकले गाइडलाइन्स प्रदान गरेको हुन्छ, तर यो केसमा नेपाल भ्यालुअर एसोसिएसनको गाइडलाइन्स पनि हेर्न जरुरी हुन्छ। नदी, कुलो, खहरे, खोला, पोखरी, पानी जम्ने ठाउँ आदिको हकमा यदि त्यसबाट जग्गा प्रभावित छ भने, डुबान आदिमा पर्छ भने मूल्याङ्कन गर्न मिल्दैन। यदि यस्ता कुरा नजिकै अथवा टाँसिएको भए पनि मूल्याङ्कन गर्ने किता यसबाट सुरक्षित छ भने बैंकद्वारा प्राप्त गाइडलाइन्स भित्र रही उचित मापदण्ड काटेर बाँकी रहेको जग्गाको मूल्याङ्कन गर्नुपर्दछ। ठुलो नदीहरूको हकमा सुरक्षित स्थानबाट कमसेकम 100 मिटर मापदण्ड छोड्नुपर्ने हुन्छ। सानो नदीको लागि 50 मिटर, त्यस्तै खहरेको हकमा बैंकको गाइडलाइन्स हेरी हेरी 10 देखि 50 मिटरसम्मको, त्यस्तै कुलो र पोखरीको हकमा 1 देखि 10 मिटरसम्म छोड्नुपर्ने मापदण्ड हुन्छन्। यसै गरी ऐलानी जग्गा, जङ्गल छेउको जग्गा, रेलवे छेउको जग्गा, एयरपोर्ट छेउको जग्गा, अन्तर्राष्ट्रिय सीमा नजिकको जग्गा, आर्मी बैरेक नजिकको जग्गा जस्ता विभिन्न जग्गालाई प्रभाव पर्ने तत्त्वहरूबाट उचित मापदण्डमा रही मात्र काम गर्नुपर्दछ। माथिका तीनवटा मध्ये सबभन्दा कम आएको क्षेत्रफलबाट विभिन्न मापदण्ड काटिसके पछाडि बाँकी रहेको क्षेत्रफललाई एरिया कन्सिडर फर भ्यालुएसन भन्छौँ। सोही क्षेत्रफलको मूल्याङ्कन गरिन्छ। यसलाई हामी एउटा उदाहरणबाट बुझ्ने प्रयास गर्छौँ है। अब यहाँ एउटा प्लट रहेको छ जुन फिगरमा हेर्न सक्नुहुन्छ है, एल सेपको एउटा प्लट छ है, जसलाई के गरेको छ त चारवटा सासानो ट्रायंगलमा डिभाइड गरेर ट्रायंगुलेसन गरेको छ र सबै ट्रायंगलको भुजाहरूको नाप यहाँ लेखिएको छ है। सँगसँगै यो के छ त, यो प्लटको राइट साइडमा यानि कि पूर्वपट्टि 20 फिट चौडा पिच सडक रहेको छ, जसको मापदण्ड अहिले 50 फिट भइसकेको छ, रोडको मापदण्ड यानि राइट अफ वे। अब के गर्नु पर्यो त, यसको सेन्टरबाट दुवैतिर 25-25 फिटको अफसेट लिनु पर्यो, यानि कि 20 फिट त छँदैछ, थप 15 फिट जग्गाबाट काटिने भयो। यो ह्याच गरेर यो पार्टलाई देखाइएको छ। त्यस्तै यो जग्गाको पश्चिमतिर केही दूरीमा एउटा हाई टेन्सन इलेक्ट्रिकल लाइन रहेको छ 132 केभिए को है। अब यो 132 केभिए को हाई टेन्सन विद्युतीय तारबाट पनि केही दूरी छोडेर मात्रै मूल्याङ्कन गर्नुपर्छ, जुन ब्याङ्कको गाइडलाइन्समा प्रोभाइडेड हुन्छ। अब यो केसमा मानौ तारको छेउबाट हामीलाई 9 मिटरको अफसेट काट्नु पर्नेछ, यानि 9 मिटर भनेको 29 फिट 6 इन्चको अफसेट काट्यौँ है। र यो जग्गा कति छ त, यो हाई टेन्सन लाइनबाट 10 फिटको दूरीमा भने पछाडि 10 फिटको दूरीमा हुने भयो, 29 फिट 6 इन्चको अफसेट लियो भने 19 फिट 6 इन्च यो जग्गाबाट कट्ने भयो। त्यस्तै यो जग्गाको दक्षिण छेउमा एउटा सानो कुलो रहेको छ, जसको मापदण्ड 1 मिटर यानि कि 3 फिट 3 इन्च रहेको छ। अब यो कुलोले काट्ने भाग पनि के गर्नुपर्छ त, मूल्याङ्कनबाट हटाउनु पर्ने हुन्छ। र यो तिनटै मापदण्ड काटिसके पछाडि बाँकी रहेको जग्गाको मूल्याङ्कन हुन्छ। अब यो जग्गा यो थप इलुस्ट्रेसनको लागि, थप विस्तृत जानकारीको लागि के गरेको छौँ त, त्यही प्लटको ट्रायंगुलेसन गरेको भागलाई यहाँ के छ त, सबै लम्बाइ चौडाइ राखेर एउटा ट्रायंगल, दुईटा, तिनटा, चारवटा ट्रायंगलमा भाग गरेको देखाइएको छ है। त्यस्तै यो मुनिको फिगरमा के छ त, त्यो ट्रायंगुलेसन वाला पार्ट हटाएर यो जग्गाको मापदण्ड काट्ने पार्ट मात्रै यो ह्याच गरेर देखाइएको छ है। र यहाँ एरिया निकालिएको छ यो टेबलमा है। अब यो टेबलको एरिया कसरी निकाल्ने त्यो विषयमा पहिला हामी बुझौँ है। माथि एउटा एल आकारको जग्गाको अटोक्याड सफ्टवेयरबाट साइट प्लान बनाइएको छ, जसको क्षेत्रफल निकाल्नलाई हामीले ट्रायंगुलेसन गरेको छौँ। सिङ्गो कितालाई चारवटा त्रिभुजमा विभाजन गरेर सबैको नाप लेखेको छौँ है। सबै त्रिभुजको एबिसी साइडहरूको नाप लेखेको छौँ। मानौ त्रिभुजको नाम क्रमशः part 1, part 2, part 3 and part 4 रहेको छ, जुन दोस्रो चित्रमा राम्ररी देख्न सकिन्छ। अब चौथो चित्रमा एउटा एक्सेल सिट जसमा 9वटा कलम रहेको देख्न सक्नुहुन्छ। यहाँ हामी सबै त्रिभुजको भुजाहरूको नाप राखेर फर्मुला लगाई क्षेत्रफल निकाल्ने काम गर्छौँ। कोलमहरूलाई क्रमशः हेर्दै जाने हो भने पहिलो कलममा सिम्बल नम्बर रहेको छ, दोस्रोमा किताको विवरण, तेस्रो, चौथो र पाँचौमा त्रिभुजको भुजाहरूको नाप यानि कि ए, बी एन्ड सी लेखिन्छ। छैठौमा त्रिभुजको अर्ध परिधि यानि यस यानि सेमी पेरिमिटर कति हुन्छ त, A plus B plus C divide by 2 हुन्छ। को लागि एक्सेलमा फर्मुला बनाएको छौँ। ए, बी र सी को भ्यालु राखिसके पछाडि यस को भ्यालु फर्मुलाबाट हिसाब भएर आउँछ। सातौं कलममा क्षेत्रफलको फर्मुला लेखिएको छ, यानि कि area equal to root under S into S minus A into S minus B into S minus C। यसमा सबै त्रिभुजको क्षेत्रफल हिसाब भएर आउँछ। यसरी आएको त्रिभुजको क्षेत्रफलहरूलाई अन्त्यमा जोडिदियौँ भने पुरै किताको क्षेत्रफल आउने हुन्छ, जसलाई area as per cadastral map भनिन्छ। यसरी आएको क्षेत्रफल वर्ग फिटमा भएकोले आठौँमा उक्त वर्ग फिटलाई कट्ठामा लाने फर्मुला लेखिएको छ। वर्ग फिटको क्षेत्रफललाई 3645 यानि 3645 ले भगा गर्यो भने कट्ठामा क्षेत्रफल आउँछ। 9 कलम कैफियतको लागि राखिएको छ। क्षेत्रफल निकाल्दाखेरि केही तथ्य भेट्यो, केही थप स्पष्ट खुलाउनु पर्यो भने हामी कैफियतमा लेख्ने गर्छौँ। क्याडेस्ट्रल म्याप र फिल्डमा जग्गाको नाप बराबर भएकोले एकैचोटि टेबुलमा एरिया एज पर मेजरमेन्ट भनेर सबै त्रिभुजको क्षेत्रफल जोडेर लेखिएको छ। यदि नक्सामा र फिल्डमा जग्गाको नाप फरक फरक छ भने दुवै नापबाट फरक फरक क्षेत्रफल निकालेर तुलना गरेर हेर्नुपर्छ। जुन घटी आयो त्यसलाई आधार मान्नुपर्छ। त्यसपछि एरिया एज पर लाल पूर्जा लेखिएको देख्न सकिन्छ। लाल पूर्जामा बिघा, कट्ठा, धुर, कनवा अथवा अर्कै जुन इकाइमा लेखिएको भए पनि उक्त क्षेत्रफललाई वर्ग फिटमा परिवर्तन गर्ने तरिका हामी अगाडि नै सिकिसकेको छौँ। उदाहरणको लागि कट्ठामा भएको क्षेत्रफललाई वर्ग फिटमा लानलाई 3645 ले गुणन गर्नुपर्छ। माथिको पहिलो चित्रमा हेर्दा किताको केही भागहरूलाई ह्याच गरेको देख्न सक्नुहुन्छ। त्यो किन गरेको भन्दा ब्लु प्रिन्टमा किताको पूर्वमा पहिला 20 फिटको सडक रहेको, तर हाल सडक विस्तार भइसकेको मापदण्ड 50 फिट भएको हुँदा सडकको केन्द्रबिन्दु यानि सेन्टर लाइनबाट दुवैतिर 25-25 फिटको अफसेट लिनुपर्ने हुँदा थप 15 फिट सोही किताबाट जग्गा घटाउनु पर्ने भएकोले ह्याच गरिएको छ, जुन तेस्रो चित्रमा प्रष्टै देख्न सकिन्छ। त्यस्तै किताको दक्षिण भागमा एउटा सानो कुलो रहेको छ, जसको लागि 1 मिटर यानि 3 फिट 3 इन्च मापदण्ड काटेको देखाइएको छ। त्यस्तै किताको पछाडि भाग अर्थात् पश्चिममा केही दूरीमा एउटा 132 केभीए को हाई टेन्सन इलेक्ट्रिक लाइन रहेको हुँदा हाम्रो मापदण्ड 132 केभीए विद्युतीय तारको छेउबाट 9 मिटरको दूरीसम्मको जग्गा बैंकमा राख्न नमिल्ने भएकोले तारको छेउबाट 9 मिटरको अफसेट लिँदा जग्गामा पर्ने भाग जति ह्याच गरिएको छ। विद्युतीय तार जग्गाको आसपासबाट गुज्रेको हकमा तारको छेउबाट जग्गाको किनारसम्मको दूरी फिल्डमा नाप्न अत्यन्तै जरुरी हुन्छ, ताकि मापदण्डभित्र पर्यो भने त्यति क्षेत्रफल मूल्याङ्कनबाट घटाउन सकियोस्। यसरी तिनै मापदण्डभित्र पर्ने जग्गाको तेस्रो चित्रमा ह्याच गरी देखाइएको छ। ह्याच गरिएको भाग आयताकार अथवा समानान्तर चतुर्भुज यानि कि प्यारलेलोग्राम जस्तो देखिएको छ, जसको क्षेत्रफल सजिलैसँग माथि उल्लेखित फर्मुलाको प्रयोग गरेर निकाल्न सकिन्छ। जस्तै क्षेत्रफलको के हुन्छ फर्मुला त रेक्टेङ्गल अथवा प्यारलेलोग्रामको आधार गुणे उचाइ यानि area equal to B into H, where B के हो त बेस हो र एच के हो त हाइट हो। तेस्रो चित्रमा ह्याच गरिएको भाग आयताकार रहेको छ, जसको लम्बाइ र चौडाइ दुवै उल्लेख गरिएको छ। अब तिनै आयतको लम्बाइ र चौडाइ गुणन गर्दै तीनवटा क्षेत्रफल निकाली जोडिदियौँ भने हाम्रो किताबाट घटाउनु पर्ने कुल क्षेत्रफल यानि कि टोटल डिडक्टेड एरिया आउँछ। यसरी आएको घटाउनु पर्ने कुल क्षेत्रफल यानि कि टोटल डिडक्टेड एरियालाई जग्गाको एरिया एज पर लाल पूर्जा, area as per field measurement र area as per cadastral map मध्ये सबैभन्दा कमी क्षेत्रफलबाट घटाई बाँकी बचेको क्षेत्रफललाई area to be considered for valuation भनिन्छ र यही बाँकी रहेको क्षेत्रफलको मात्र मूल्याङ्कन गर्नुपर्दछ। यसरी हिसाब किताब गरेर निकालेको क्षेत्रफलहरूलाई नै मुनिको सानो टेबलमा लेखिएको छ। सानो टेबलमा भ्यालुहरू लेख्दा सकेसम्म एक्सेलबाट लिङ्क कपी नगरी हातैले दशमलवबाट 3 अङ्कसम्म लेख्ने प्रयास गर्नुपर्दछ, ताकि कहिलेकाहीँ लिङ्क बिग्रेर पुरै मूल्याङ्कन नै गलत हुने समस्याबाट बच्न सकियोस् र पछि क्यालकुलेटरले हिसाब गर्नु पर्दा पनि राउन्डिङ भएर हिसाब गलत आउने जस्ता समस्याबाट बच्न सकियोस्। र यसरी काम गरियो भने एउटा चेक एन्ड ब्यालेन्सको पनि वातावरण रहन्छ। यसमा फ्रन्टेज आदि साइट प्लानबाट हेरेर लेख्न सकिन्छ भने गुगल कोअर्डिनेट हामी साइट भिजिट गर्न जाँदाखेरि रेकर्ड गरेर ल्याएको हुन्छौँ। यति काम गरे पछाडि हाम्रो भ्यालुएसन रिपोर्टको साइट प्लान बनाउने काम र टेबल नम्बर 4 को क्षेत्रफल निकाल्ने काम सकिन्छ है। अब यो एक्सेल सिट हेर्दाखेरि यो कलमहरूको बारेमा त डिस्कस गरि नै सक्यौँ है। अब पार्ट 1, जस्तै पार्ट 1 को त्रिभुजको के छ त एबिसी तीनवटा भुजाहरू कति कति रहेको छ त, एउटा 70 फिट, एउटा 100 फिट र एउटा 122 फिट 1 इन्च। अब यहाँ लेख्दाखेरि के गर्नुपर्छ त एउटै युनिटमा यानि फिटमै लेख्नुपर्छ। अब 70 को 70 नै हुने भयो, 100 को 100 नै हुने भयो, तर 122 फिट 1 इन्चलाई चाहिँ 122.08 लेखिन्छ। किन त 1 इन्च बराबर 08 फिट हुन्छ, जुन कन्भर्जन टेबल योभन्दा अघिल्लो टपिकमा हामी हेरिसकेको छौँ। र त्यस्तै अर्को त्रिभुजको के छ त पहिलो साइड 122 फिट 1 इन्च, अर्को 150 र अर्को 86 फिट रहेको छ है। त्यो लेख्यौँ 122लाई 122.08 गरेर। त्यस्तै तेस्रोको 86 फिट, 100 फिट र 58 फिट 4 इन्च रहेको छ, तर 58 फिट 4 इन्चलाई के गर्नु पर्छ त 58.33 लेखेको छ। किन त 4 इन्च बराबर 0.33 फिट हुने हुन्छ र एउटै युनिटमा लेख्नुपर्ने हाम्रो बाध्यता छ है। त्यसरी चौथोको, अब यसरी सबै साइड्सहरूको एबिसिडी यो नापहरू यहाँ यो टेबलमा उतारिसके पछाडि यो एस भनेको सेमी पेरिमिटरको लागि एक्सेलमा फर्मुला बनाइएको छ हैन। S equal to A plus B plus C divided by 2, यानि कि यो सेल प्लस यो सेल प्लस यो सेललाई जोड्ने र त्यसलाई दुईले भागा गर्ने, अनि सबैको यो सेमी पेरिमिटर आउँछ। र एरियाको पनि यहाँ हामी टेबलमा फर्मुला बनाएको छौँ, रुट अन्डर यो एस को cell into S minus A, S minus B, S minus C गरेर यहाँ निकालिएको छ। अब total area as per measurement कति हुन्छ त यो चारैवटा त्रिभुजको जुन एरिया आएको छ नि त्यसलाई जोडेर यहाँ 11,999.44 आयो। अब यो एरियालाई कट्ठामा लान हामी के गर्यौँ त भगे 3645, यसलाई भगा गर्यौँ 3645ले, कति कट्ठा आयो त 3.292 कट्ठा आयो है। अब यो भनेको 3 कट्ठा 5.84 धुर हुन्छ। अब total area as per लाल पूर्जा, त्यो जग्गाको लाल पूर्जामा कति एरिया रहेको छ त 3 कट्ठा 5 धुर है। त्यसलाई कट्ठामा लेख्यो भने 3 त 3 कट्ठै हुने भइगयो, 5 भगे 20 गर्यो भने 0.25 आउँछ, यानि कि 3.25 कट्ठा हुने भयो। अब यो कट्ठाको एरियालाई फेरि स्क्वायर फिटमा लानु पर्यो भने 3645ले गुणन गरेको हुन्छ है, त्यो यहाँ फर्मुला छ। अब यो total area as per लाल पूर्जा र मेजरमेन्ट मध्ये कुन कम छ त? कम लाल पूर्जाको छ। अब लाल पूर्जाबाट के गर्नु पर्यो त? घटाउनु पर्ने एरियाहरू घटाउनु पर्यो। के के को लागि घटाउने त? यहाँ फिगरमा हामी देखेकै छौँ। फिगरमा रोडको लागि कति? रोडको लागि एउटा यो ह्याच गरेको रेक्टेङ्गल छ जसको लम्बाइ 70 फिट र उचाइ कति छ त 15 फिट, यानि कि 70 गुणे 15, एउटा आयतको एरिया निकाल्ने फर्मुला लगायौँ, 70 गुणे 15 गर्दा 1050 आयो। त्यस्तै 132 केभीए लाइनबाट छोड्नु पर्ने दूरी छोड्दाखेरि लम्बाइ 100 फिट र चौडाइ कति आयो त 19.5, यानि 19 फिट 6 इन्च है। अब यो पनि एउटा रेक्टेङ्गल छ, यो एउटा रेक्टेङ्गलको फर्मुला लम्बाइ गुणे चौडाइ गरेर निकाल्यौँ। त्यस्तै स्मल कुलो, यो सानो कुलोको लागि यति एरिया त कटिसक्यो, बाँकी कति रह्यो त 30 फिट 6 इन्च गुणे 3 फिट 3 इन्च। अब त्यसलाई दुइटैलाई फिटमा लेख्ने, कति कति लेख्ने त 30.5 र 33.25 है। यो गुणा गर्दाखेरि 99.13 आयो। अब यो तिनटै डिडक्सन गर्ने एरियालाई जोड्यो भने कति आयो त 3099.13 हैन। अब यसलाई कट्ठामा लानु पर्यो भने फेरि 3645 भगा गर्यो भने 0.85 कट्ठा आएको छ। अब यो मेजरमेन्ट र लाल पूर्जा मध्ये दुइटै मध्ये जुन कम छ त्यो एरियाबाट यहाँ टोटल डिडक्टेड एरिया, यो एरिया घटायो भने कति आयो त total area consider for valuation कति आयो 8747.13। त्यसलाई 3645ले भगा गर्यो भने 2.4 कट्ठा एरियाको मूल्याङ्कन हुन्छ, यानि कि 2 कट्ठा 8 धुर जग्गा बाँकी रह्यो जसको हामी मूल्याङ्कन गर्छौँ है। अब यही आएको कुराहरूलाई के छ त यो सानो टेबलमा देखाइएको छ, जस्तै सिरियल नम्बर, किता नम्बर है, त्यस पछाडि लाल पूर्जामा कति एरिया रहेको छ बिघा कट्ठा धुरमा पनि र कट्ठामा कन्भर्ट गरेर पनि। त्यस्तै यो माथि आएको टेबलमा एरिया एज पर मेजरमेन्ट कति आयो त्यो, त्यस्तै कति एरिया डिडक्ट गर्नुपर्ने हो त्यो कट्ठामा, त्यस्तै कति एरिया भ्यालुएसनको लागि कन्सिडर गर्यौं त्यो पनि लेख्यौं। त्यस्तै width at front road side, यो किताको रोड साइडतिरको फ्रन्टेजको विड्थ कति हो त? यहाँ 70 फिट हामी नापेर निकालेको छौँ। त्यो फ्रन्टेज चाहिँ यहाँ 70 फिट लेखिदियो। त्यस्तै त्यो किताको गुगल कोअर्डिनेट पनि लेख्ने गरिन्छ कि भोलिको डेटमा त्यही ठाउँमा पुग्नु पर्यो भने गुगल कोअर्डिनेटको मद्दतले पुग्न सकियोस्। अब यति गरे पछाडि हाम्रो एरिया क्यालकुलेसन गर्ने पार्ट सक्यो। अब नेक्स्ट टपिकमा हामी भ्यालुएसन अफ ल्यान्डको बारेमा चर्चा गर्छौँ। धन्यवाद साथीहरू। साथीहरू, यस्तै खाले अरू पनि AutoCAD, fix asset valuation, estimation and costing र रेसिडेन्सियल बिल्डिङ सम्बन्धी ज्ञानका कुराहरू हेर्न र सिक्नलाई हाम्रो च्यानल लर्ड कृष्णलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।